उहाँहरूको स्टाफहरू एकदम बहुत राम्रो त एकदम एकदम विशेष तरिकाले लोडिङ र अनलोडिङ गर्नुहुन्छ।
एकदम लागिहाल्यो।
मैले यही सिमेन्टी मात्रै बोक्नु भन्न खोजेको होइन गाइज हो, किनभने कुनै पनि काम चाहिँ यही हिसाबले मिलिजुलेर गर्नु हो भनेदेखि हाम्रो देश किन अघि बढ्दैन? कसले भन्नु अघि बढ्दैन? हाम्रो देश अवश्य पनि अघि बढ्छ। उहाँहरूको काम गराएको कसलाई?
मिडियामा जानुपर्छ, मिडियामा तपाईँ,
मलाई किन, के कारणले
मिडियामा तपाईँले राम्रो भाषण गर्नुहुन्थ्यो।
होइन हो र? ल धन्यवाद एकदम। ल यो कुरो पनि हामीहरू विदेशतिर भौतारिन्छौँ, तर हेर्नुहोस् उहाँहरू कति दुःख गरेर आफ्नै देशमा पनि गरेर उहाँले भनिहाल्नुभयो कि महिनाको 1.25 लाख रुपियाँ म यही तरिकाबाट कमाउँछु। टेबल कुर्सीमा बसेर टेबलमाथि काम गर्नुपर्छ नि त, तर त्यहाँ चाहिँ के भइरहेको छ हिसाब जस्तो लाग्छ भनेदेखि मलाई हजुर कुर्सीमा बसेर टेबल मुनिबाट काम हुन्छ, त्यही भएर देश हजुर दारू मासुको कमाल। ल सुन्नुहोस्, बिचमा मजाक पनि चलिरहेको छ, दारू मासुको कमाल। यो काम एकले अर्कालाई साथ दिएर गरिएकोलाई नै यसलाई भन्छ। वाट्सअप एभ्रिबडी गाइज, फेरि पनि अर्को नयाँ भ्लगको साथमा आज चाहिँ म यहाँनिर गोदाममा आइपुगेको छु। त्यस्तो हेर्न सक्नुहुन्छ हाम्रो केटाहरूले आज सिमेन्टी हालेको हालेछन्। हाम्रो सुलभ ट्रेड सप्लायर्स उहाँ हुनुहुन्छ दक्षिणकाली ट्रेडर्सबाट, हेर्न सक्नुहुन्छ उहाँहरू। दक्षिणकाली ट्रेडर्स होइन तपाईँहरूको उहाँको नाम? दक्षिणकाली ट्रेडर्स एन्ड सप्लायर्स। तपाईँहरूको चाहिँ दोकानको नाम के हो?
Dakshinkali traders and suppliers.
Dakshinkali traders and suppliers. उहाँहरूको स्टाफहरू एकदम बहुत राम्रो त एकदम एकदम विशेष तरिकाले लोडिङ र अनलोडिङ गर्नुहुन्छ।
एकदम लागिहाल्यो, एकदम लागिहाल्यो।
लगभग उहाँहरू आउनुभएको 10 मिनट जति भइसक्यो। अहिलेसम्ममा उहाँहरूले 50 बोराभन्दा माथि क्रस गरिसक्नु भएको छ दुईजनाबाट। कस्तो मजाले मिलिमिली गर्नुहुन्छ, एकदम फुर्तिलोको साथ लोडिङ लाग्छ कि शरीरमा पुरा बिजुली चम्किरहेको छ, त्यो हिसाबमा काम गरिनु भएको छ उहाँहरू। उहाँको नाम चाहिँ हो प्रेम। तपाईँको नाम चाहिँ के हो?
नारायण।
खतनारायण यादव। यादव हो?
कामत हो।
कामत। खतनारायण कामत।
तपाईँ त मिडियामा जानुपर्छ, मिडियामा तपाईँ,
कसलाई? मलाई किन, के कारणले
मिडियामा तपाईँले राम्रो भाषण गर्नुहुन्थ्यो।
होइन हो र? ल धन्यवाद एकदम। ल यो कुरो पनि माथिसम्म पुगोस्। कोही हुनुहुन्छ भने दाताहरू प्लिज मलाई धेरैभन्दा धेरै राम्रो जागिर दिने कोसिस गरिदिनुहोस् मिडियाको। उहाँले भनिहाल्नुभयो। हजुरहरूले दिनमा गर्नुभयो भनेदेखि कतिसम्मको काम गर्नुहुन्छ? तपाईँहरूले गर्नुभयो भनेदेखि दिनमा कतिसम्मको काम गर्नुहुन्छ?
भयो भने 2500 3000,
2500 3000 डेलीको भनेपछि एक महिनाको कति भयो त?
1.25 लाख
1.25 लाख रुपियाँ होइन? अनि त्यसमा तपाईँको त के अरे सेलेरी एक्स्ट्रा पनि हुन्छ होइन?
एक्स्ट्रा हुन्छ।
तपाईँको सेलेरी एक्स्ट्रा हुन्छ किनभने तपाईँ ड्राइभर हो नि त, गुरुजी हो होइन? त्यो कारणले गर्दाखेरि पनि तपाईँको सेलेरी एक्स्ट्रा पनि हुन्छ। देख्न सक्नुहुन्छ गाइजहरू, दुःख सुख जे गरे पनि देशमा छ। हामीहरू विदेशतिर भौतारिन्छौँ, तर हेर्नुहोस् उहाँहरू कति दुःख गरेर आफ्नै देशमा पनि गरेर उहाँले भनिहाल्नुभयो कि महिनाको 1.25 लाख रुपियाँ म यही तरिकाबाट कमाउँछु। यहाँनिर कि उहाँहरूले कति दुःख गरेर चाहिँ लोडिङ अनलोडिङ गर्नुपर्छ। यही दुःख गर्नको लागि मान्छेहरू विदेशतिर भौतारिनुहुन्छ। प्लिज गाइजहरू नेपालमा गरौँ, नेपाललाई विश्वमा चिनाउँ। यही हाम्रो उद्देश्यका साथ अघि बढ्यो भनेदेखि हाम्रो देश कहाँदेखि कहाँ पुगिहाल्छ होला। उहाँहरूको हेर्नुहोस् कति मजाले काम गर्नुहुन्छ, के को लाज, केही पनि छैन। गर्नु हो भनेदेखि यहीँ छ। कस्तो हो तपाईँहरू एकदम फुर्तिलोको साथ हाँसी हाँसी गर्दै हुन्छ होइन? म पनि विदेश बसेर आएको हो होइन। वहाँनिर यस्तो दुःख हुन्छ नि, तपाईँहरूले यहाँ त मजाले आराम गरी गरी कमाउनु पनि हुन्छ र जीविका आर्जन पनि गर्न तपाईँहरूलाई सजिलो हुन्छ। उहाँ त तपाईँको कस्तो हुन्छ भने न खानेको टुङ्गो हुन्छ न बस्नेको टुङ्गो हुन्छ होइन। कतिखेर खाने कतिखेर नखाने कुनै टुङ्गै हुँदैन। त्यो हिसाबले काममा दलाउँछ होइन। यत्तिकै स्पिडमा काम गर्नुपर्छ। तपाईँहरूको आज मैले यो फुर्तिलोपन देखेर चाहिँ एकदम धेरै राम्रो लाग्यो र होइन। गाइजहरू देख्न सक्नुहुन्छ उहाँहरूको कति मजाले चाहिँ काम गर्नुहुन्छ, देख्न सक्नुहुन्छ गाइजहरू। सिमेन्टीको बोरा उहाँहरूले कस्तो मजाले मिलिमिली उठाउनुहुन्छ होइन। त्यस्तै उहाँहरूले एक स्टेपबाट उताबाट पनि गर्नुहुन्छ, कति साथ दिएर। साँच्चै भन्नुपर्दाखेरि त उठाउँदाखेरि त कसैले पनि त्यसरी त गर्दैन, किनभने एकजना उठाउने हुन्छ भने एकजना बोक्ने हुन्छ। तर उहाँहरू हेर्नु कति मिलेर काम गर्नुभएको छ त। यो हिसाबले यस्तै तरिकाले कुनै पनि काम मैले यही सिमेन्टी मात्रै बोक्नु भन्न खोजेको होइन गाइज हो, किनभने कुनै पनि काम चाहिँ यही हिसाबले मिलिजुलेर गर्नु हो भनेदेखि हाम्रो देश किन अघि बढ्दैन? कसले भन्नु अघि बढ्दैन? हाम्रो देश अवश्य पनि अघि बढ्छ। उहाँहरूको काम गराएको तरिका हेर्नुहोस् एकपल्ट कसरी गर्नुहुन्छ हेर्नुहोस्। एकजनाले तलको सिमेन्टी उठाइदिनु भयो हेर्नुहोस्, र अर्कोजना उहाँ हेर्नुहोस् तुरुन्त जहाँदेखि सक्नुहुन्छ त्यहीँदेखि उठाएर उहाँले उहाँलाई साथ दिँदै हुनुहुन्छ। यो हो नि त मिलेर हर चिजमा हर उहाँहरूले एउटा बोरा बोक्दाखेरि त्यस्तो गर्नु हो भने हजुरहरू त देश चलाउने मान्छे माथि टेबलमै बस्नुहुन्छ, कुर्सीमै बसेर आरामसँग एसीमै बसेर काम गर्नुहुन्छ, तर यही हिसाबमा गर्नु हो भनेदेखि हाम्रो देश किन अघि बढ्दैन? सबैजनाले टेबल कुर्सीमा बसेर टेबलमाथि काम गर्नुपर्छ नि त, तर त्यहाँ चाहिँ के भइरहेको छ हिसाब जस्तो लाग्छ भनेदेखि मलाई हजुर कुर्सीमा बसेर टेबल मुनिबाट काम हुन्छ, त्यही भएर देश अघि बढ्दैन। हेर्नुहोस् गाइस उहाँहरूको तपाईँहरूलाई काम गर्दाखेरि अलिकति गाह्रो फिल त हुन्छ होला नि होइन?
हुँदैन हुँदैन।
किन हौ गाह्रो त हुन्छ होला, अवश्य पनि गाह्रो हुन्छ उहाँहरूलाई, तर एकदम धेरै नै धेरै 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 मेरो तर्फबाट चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद। हजुरको जीविका आर्जन यसरी नै फुर्तिलोको साथ बितोस्। हजुरहरू एकदम आफ्नो लक्ष्यतिर अघि बढिरहनु होला। यसरी नै हर चिजले उहाँ मैले भन्न खोजेको उहाँको भिडियोबाट उहाँहरूलाई मैले त्यस्तो भन्न खोजेको होइन, तर हर मान्छेले यही तरिकाले काम गर्यो भने हाम्रो देश किन अघि बढ्दैन? उहाँहरूको काम गर्ने तरिका हेर्नुहोस्, हर चिजमा पनि गर्न सकिन्छ यो काम। एकले अर्कालाई साथ दिएर गरिएकोलाई नै यसलाई भन्छ। हेर्नुहोस्,
बोरा गर्नु यहाँ बोरा।
म बोरा पनि गन्दैछु, 76 बोरा भयो होइन, 76 बोरा, 76। अझै 50 बोरा तपाईँहरूले लगभग हाल्नुपर्छ, 125 बोरा। तपाईँहरू काम गरेर देखेर मलाई एकदम खुसी लाग्यो कि आज।